भनेदेखि कार्यालयको अर्थ लेख्नुहोस्, कार्यालय भन्नाले के बुझ्नुहुन्छ भनेर क्वेसन आउँछ होइन। यहाँ चाहिँ मैले प्रश्न अन्तिममा राखेको छु या प्रश्न राखेको छैन है, प्रश्न यहाँ राखेको छैन, तर पनि यहाँहरूले चाहिँ मैले यो प्रश्नकै शैलीले चाहिँ हेडिङ लेखेको हो होइन, प्रश्नको उत्तर लेख्दाखेरि प्रयोग गर्ने हेडिङ। क्वेसन चाहिँ कार्यालयको अर्थ भन्ने 1 नम्बर पनि आउन सक्छ, 2 नम्बर पनि आउन सक्छ, योभन्दा बढी चाहिँ आउँदैन, यो चाहिँ स्योर हो होइन, कि 1 नम्बर आउँछ कि 2 नम्बर आउँछ। अब त्यो नम्बर अनुसारले यहाँले कति लेख्ने हो भन्ने कुरो यहाँले विचार गर्नुहोला। मैले चाहिँ यहाँले लेख्नको लागि कच्चा पदार्थको चाहिँ यहाँ चाहिँ कच्चा पदार्थ चाहिँ तयार गरेर दिएको छु, यसलाई फिनिसिङ गर्ने चाहिँ उत्तर लेख्ने म सिकाउँदै जान्छु, त्यति बेला गर्नुहोला। र साथीहरू जो भित्र हुनुहुन्छ बाहिर हुनुहुन्छ यहाँहरू सबैलाई मेरो अनुरोध के हो भनेदेखि कापी र कलम भने यहाँहरू सबै लिएर बस्नुहोस् है। कापी र कलम मलाई लाग्छ सबैले कापी कलम तयार गरेर बस्नुभएको होला नि है। लोक सेवा आयोगको तयारी गर्ने साथीहरूले अब कापी कलम नलिएर त पक्कै बस्नुभएको छैन होला। तर पनि मेरो चाहिँ यहाँलाई जोड के हुन्छ भनेदेखि कक्षाको दौरानमा चाहिँ मैले लेख्ने अथवा लेख्ने देखाउने यहाँ सार्ने त्यो कष्ट चाहिँ यहाँले नगर्नु होला, बढीभन्दा बढी बुझ्नतिर ध्यान दिनु होला होइन। यो नोट यहाँले पाइ नै हाल्नुहुन्छ अथवा यो त पछि स्क्रिन सेयरमा पनि हेर्न सक्नुहुन्छ। क्लासको बेला चाहिँ मेरो लेख्ने मैले भनेको कुरा चाहिँ यहाँ सार्ने भन्दा पनि यो देखाएको कुरा चाहिँ यहाँले सार्नु परेन, त्यो बुझ्ने। तर कहिले काहीँ काहीँ मैले त्यो नदेखाएका कुराहरू केही नयाँ कुरा भनेको हुन्छु भनेदेखि त्यो कुरा चाहिँ टिपोट गर्ने है। साथीहरूले बुझ्नुभयो नि, कापी कलम चाहिँ सबै लिएर बस्नु पर्यो। सकेसम्म स्क्रिन सेयरमा मैले देखाएका कुरा चाहिँ बुझ्ने, बरु केही त्यो कन्फ्युजन भएका कुरा सोध्ने, तर यहाँ नदेखाएका मैले भनेका कुराहरू केही महत्त्वपूर्ण छन् भन्ने त्यो चाहिँ टिपोट गर्नुहोला। म बेला बेला यो कुरा लेख्नुहोस् भन्छु, त्यो पनि लेख्नुहोला। लेख्थेँ भने मैले यहाँ 1 नम्बर 2 नम्बर कति नम्बरमा आउँछ त्यो अनुसारले यहाँ लेख्नुहोला। तर जे लेख्ने भए तापनि खास चाहिँ यहाँले मलाई लाग्छ यो त कोहीले पनि बिगार्नुहुन्न। कार्यालय भनेपछि त यो शब्दबाटै पनि क्लियर भइहाल्छ। कार्य प्लस आलय, आलय भनेको बुझ्नुभएको छ, स्थान भइहाल्यो होइन। खास सोझो अर्थमा चाहिँ काम गर्ने निश्चित स्थान जुन छ, काम गर्ने स्थानलाई कार्यालय भनिन्छ भन्ने कुरो यो सबैले बुझ्नुहुन्छ। काम गर्ने स्थानलाई के भनिन्छ? कार्यालय भनिन्छ। अब काम भन्नेलाई पनि अलिकति यहाँहरूको कामको त्यो दुई प्रकारको काम यहाँहरूले पढ्नुपर्ने छ। त्यो नियमित काम, प्राथमिक काम र द्वितीय काम, अथवा त्यहाँ विभिन्न प्रकारका कामको कुरा हामी अर्को स्लाइडमा गर्छौँ। हो त्यो चाहिँ त्यसलाई अलि लामो लेखेको के, अलिकति यसलाई चाहिँ साङ्गठनिक निश्चित उद्देश्य लक्ष्य हासिल गर्नको लागि व्यवस्थापकीय र प्रशासनिक सम्पूर्ण लेखेको त छैन, तर भन्न सक्नुहुन्छ सम्पूर्ण कार्यहरू सम्पादन गर्न तोकिएको क्षेत्र वा स्थान नै कार्यालय हो। ठिक छ साथीहरू, मैले अलिकति बिचमा यो घरमा यस्तै हुन्छ, डिस्टर्ब बेला बेला करा हुन्छ नि त, फेरि के हो भनेर गर्नुपर्छ। यहाँहरूलाई चाहिँ यो कण्ठ चाहिँ यहाँले गर्नु परेन, जान्नुभएको छ, यहाँ सब जति जोडिनु भएको छ। तर यहाँले लेख्ने तरिका, परीक्षामा नम्बर ल्याउने तरिका के हो भनेदेखि यहाँहरूको धेरैको के देख्छु भनेदेखि मैले अझै पनि त्यो यहाँहरूको बानी छुटेको छैन। एउटा परिभाषा ड्याङ ड्याङ लेखेको छ, अर्को परिभाषा लेखेको छ, अर्को परिभाषा लेखेको छ, सबै परिभाषै परिभाषा लेख्नुहुन्छ। तर म इक्जाम र फिडब्याकको सिलसिलामा यो कुरा बढी गरौँला। यसरी चाहिँ थरी थरीका परिभाषा बुलेट बनाएर लेख्ने होइन। 1 नम्बर 2 नम्बरको प्रश्नमा के गर्ने हो भनेदेखि परिभाषा एउटा अर्थ परिभाषा छोटकरीमा अर्थ लेख्ने, त्यसपछि काहीँ डाटा लेख्ने, उदाहरण लेख्ने, त्यो गर्दाखेरि उत्तर चाहिँ राम्रो मानिन्छ। त्यो किसिमले यहाँले अर्थ लेखिसकेपछि यहाँ कार्यालयको कुरा गर्दाखेरि यहाँ फेरि अरू कार्यालयको कुरा गरेको होइन, यहाँहरू चाहिँ सरकारी सेवामा प्रवेश गर्दै हुनुहुन्छ, सरकारी कार्यालयको कुरा गरेको। त्यही भएर सरकारी कार्यालयको केही उदाहरण दिनुभयो भनेदेखि यो चाहिँ पर्फेक्ट उत्तर भयो क्या, सैद्धान्तिक र व्यवहारिक दुईटा कुराको संयोजन भयो। अथवा कोही साथीहरूलाई इङ्ग्लिसकै परिभाषा चाहिँ कोट गर्न सक्नु छ होइन, त्यो लेख्न मन छ भनेदेखि यो अक्सफोर्ड डिक्सनरीले हामी सबैले हेर्ने यही नै हो, a room department, building used to provide particular service भनेको छ। अझै कोही विद्वानकै परिभाषा यहाँहरूले चाहिँ लेख्ने बानी छ भनेदेखि त्यो लेख्न सक्नुहुन्छ। An office may be regarded as a place where the control, मैले मेन हाइलाइट गरेको चाहिँ control mechanism of an organization are located भनेर, भनेको सङ्गठनको नियन्त्रण गर्ने संयन्त्र जहाँ रहेको छ, नियन्त्रण गर्ने संयन्त्र रहेको ठाउँलाई चाहिँ कार्यालय भनिन्छ भनेर लेख्ने हो। यो धेरै कुरा गरियो, यहाँले कति लेख्ने भन्ने सन्दर्भमा चाहिँ कति नम्बरको सोधेको छ त्यो कुरामा ध्यान दिनु होला। एक नम्बर मात्रै सोधेको छ भनेदेखि त यहाँले सोझो परिभाषा लेख्ने। मैले पनि के हो भनेदेखि कुनै पनि सङ्गठनको निश्चित लक्ष्य उद्देश्य हासिल गर्नको लागि है, गर्नको लागि सम्पूर्ण कार्यहरू सम्पादन गर्नको लागि तोकिएको स्थान क्षेत्रलाई कार्यालय भनिन्छ भन्ने, अनि जस्तै भनेर कार्यालयको उदाहरण दिनुभयो भनेदेखि त्यो यहाँहरूको बेस्ट र पर्फेक्ट परिभाषा हुन्छ। यो यहाँले जानेकै कुरा भएको हुनाले साथीहरू यसमा योभन्दा बढी भन्नु पर्दैन होला, क्लियर छ? अर्कोमा छ भनेको कार्यालय भनेको के हो, अर्थ परिभाषाको कुरा गर्यो भनेदेखि चाहिँ यहाँहरूले यसैबाट मिलाएर लेख्न सक्नुहुन्छ। ल सबै साथीहरूले जाम भन्नुभएको छ, यो यहाँहरूले सक्ने भएको हुनाले म धेरै कुरा गरेन। हिजोको साथीहरूले त भन्न सक्नुहुन्छ होला। कार्यालयको विशेषता पनि भन्ला, अथवा कार्यालयमा हुनुपर्ने अथवा कार्यालय हुन आवश्यक कुराहरू भन्ला। यो कोही साथीहरूले यसो एक दुईवटा बुँदा भन्न सक्नुहुन्छ आवश्यक कुराहरू के लेख्ने भनेर है। अर्को कुरा फेरि कार्यालयको परिभाषा यहाँहरूलाई 5 नम्बरमै सोध्यो भनेदेखि कार्यालय भनेको के हो, यसबाट 5 नम्बरमा सोध्यो भनेदेखि धेरैले 5वटा परिभाषा लेखेर धेरै बनाउनु हुँदो रहेछ साथीहरू, त्यो होइन। एउटा परिभाषा लेख्ने, अरू त्यस्तै सयौं परिभाषालाई चाहिँ सिन्थेसिस गरेर संश्लेषण विश्लेषण गरेर चाहिँ निस्केका कुराहरूलाई विशेषताको रूपमा लेख्ने हो क्या। हो त्यो किसिमले कार्यालयका विशेषता के हो भन्ने सन्दर्भमा कोही साथीहरूले लेख्नुहुन्छ, लेख्न यहाँहरू लेख्न त सक्नुहुन्छ मजाले, तर मैले लेखाउन दिएन यहाँहरूलाई, टाइम किन अहिले खेर फाल्नु। ल ठिक छ, धेरै साथीहरूले जानिसक्नु भएको छ मेरो ट्रिक। अब यो म यहाँहरूलाई कहिल्यै पनि नबिर्सिने गरेर कार्यालयका विशेषताहरू मैले सम्झिने तरिका सिकाउँछु होइन। कार्यालय भनेको इङ्ग्लिसमा के हो अरे? OFFICE office हो है, OFFIC office हो। कार्यालय भनेको इङ्ग्लिसमा अफिस हो। अब मैले यहाँहरूलाई के सिकाउँछु भनेदेखि साथीहरू, मेरो स्टाइल के हो भनेदेखि अब यसैबाट मैले चाहिँ कार्यालयका हुनुपर्ने आधारभूत विशेषता है त्यो कुरा के गर्छु भनेदेखि ओबाट बनाइदिनुहोस् एउटा अब्जेक्टिभ। अहिले व्याख्या मैले गर्छु फेरि। कार्यालय हुनुको लागि एउटा अब्जेक्टिभ हुनुपर्छ र एक नम्बरमा चाहिँ यो एफबाट के हुनु पर्यो भनेदेखि फिक्स टाइम हुन्छ क्या, फिक्स टाइम हुन्छ। यस्ता कुराहरू टिप्नु पनि परेन, पछाडि छ स्लाइडमा छ। अर्को चाहिँ फाइनेन्स, पैसा हुनुपर्छ, FINANC finance हुनुपर्छ। अर्को हुनुपर्छ यसलाई इन्स्टिट्युसनल मेकानिजम हुन्छ, STITUTIONAL institutional mechanism, institutional mechanism हुनुपर्छ रे। त्यसपछि अर्को कन्ट्रोल मेकानिजम हुन्छ रे। कन्ट्रोल अघि ती पनि जिआरटीहरूले पनि मुख्य कन्ट्रोलको कुरा गरेको थिए, कन्ट्रोल मेकानिजम। र अन्तिममा चाहिँ के हुनुपर्छ भनेदेखि यो ईबाट equipment, EQUIP equipment and materials, equipment and materials. म साथीहरू याद गर्नुहोस्। अब यहाँले बिर्सिन पाउनु, कार्यालय भनेको इङ्ग्लिसमा चाहिँ अफिस हो। अब कमसेकम अफिस भन्ने त यहाँले सबैले सम्झनुहुन्छ। यो सूत्र बनाउँदाखेरिको सबभन्दा ठुलो समस्या के हो भनेदेखि यो सूत्र कहाँको हो भन्ने कुरा बिर्सिने हो कि। मैले भन्छु नि, ए ताकेला मकेला उकुली मुकुली सूत्र बनायो, तर पछि पढ्दाखेरि चाहिँ यो सूत्र त बनाइयो, यो सूत्र कहाँको हो भन्ने कुरा बिर्सिन्छ। त्यो नबिर्सियोस् भन्नको लागि कार्यालय भनेको अफिस हो भन्ने त कहिले पनि बिर्सिनुहुन्न हो। अफिस भन्ने सम्झिसकेपछि त्यसैबाट मिलाएर भनिदिने। ओबाट भनेको अब म भन्छु, अलिक व्याख्या गर्छु है त। भनेको कार्यालय हुनको लागि मुख्य यहाँले चाहिँ कति नम्बर आउँछ त्यो अनुसारले व्याख्या गर्ने हो। कार्यालय हुनको लागि एक नम्बर काम चाहिँ अब्जेक्टिभ हुनुपर्छ, भनेको निश्चित उद्देश्य हुनुपर्छ। भनेको निश्चित उद्देश्यले कार्यालय स्थापना गरिन्छन्। जस्तो मैले भन्छु नि, शान्ति सुरक्षा कायम गर्नको लागि प्रहरी कार्यालय होलान् है, अनि जग्गाको रजिस्ट्रेसन सम्बन्धी काम गर्नलाई मालपोत कार्यालयको होला है, नागरिकता राहदानी लगायतका कामको लागि जिल्ला प्रशासन कार्यालय होला। भनेको यसरी चाहिँ खास उद्देश्यको लागि कार्यालय स्थापना गरेका हुन्छन्। एउटा कुरा यसो भन्नु पर्यो।
त्यसपछि कार्यालयमा चाहिँ काम गर्ने निश्चित समय हुन्छ। कार्यालय भनेर अहिले कति बज्यो? 8:30 बज्न थाल्यो। 8:30 बजेमा जिल्ला प्रशासनिक कार्यालय गरेर सेवा पाउनु नि हो, त्यहाँ चाहिँ काम गर्ने समय हुन्छ 10 देखि 4 होला अथवा 10 देखि 5 होला। कार्यालयमा काम गर्ने निश्चित समय हुनुपर्छ। हुनसक्छ कुनै अहिले वीर हस्पिटल जानुभयो अहिले पनि खुला होला, तर वीर हस्पिटलमा नाइट ड्युटी के नाइट सिफ्ट भन्ने होला, डे सिफ्ट भन्ने होला, मर्निङ सिफ्ट होला, त्यो सिफ्ट अनुसारले काम बाँडिएको होला। जे भए तापनि काम गर्ने चाहिँ फिक्स टाइम हुन्छ। यसलाई उदाहरणले कति आवश्यक पर्छ त्यो अनुसार व्याख्या गर्नुहोला। अर्को फाइनेन्स भनेको त यहाँले थाहा पाइहाल्नुहुन्छ, मिलाएर लेखिहाल्नुहुन्छ। कार्यालय हुनको लागि जे कुरा भने कर्मचारीले तलब दिनदेखि लिएर सब काम गर्नको लागि फाइनेन्स चाहिन्छ भन्ने कुराहरू गर्नुहुन्छ। अर्को इन्स्टिट्युसनल मेकानिजम भनेको के हो भनेदेखि साथीहरू, यो संस्थागत संयन्त्र भनेको जिल्ला प्रशासन कार्यालयको संस्थागत संयन्त्र भनेको के हो भनेदेखि जिल्ला प्रशासन कार्यालय सङ्गठन आफै भइहाल्यो। त्यसपछि त्यहाँ काम गर्नको लागि स्थानीय प्रशासन ऐन 2028 होला, नागरिकता ऐन होला, अनि विभिन्न नियम कानुन कार्यविधि निर्देशिका संरचना पद्धति यो सबैको समष्टिलाई हामी के भन्छौँ त इन्स्टिट्युसन भन्छौँ, इन्स्टिट्युसनल मेकानिजम भन्छौँ। त्यो हुनुपर्छ भनेको। अर्को त कार्यालय भनेको त जीआरटीले दिएको परिभाषामै मुख्य अरू केही भनेन उनले त कन्ट्रोल मेकानिजम, कन्ट्रोल मेकानिजम रहेको स्थानलाई कार्यालय भनिन्छ भनिसकेपछि त्यो त झन् महत्त्वपूर्ण भइ नै हाल्यो। अर्को चाहिँ कार्यालय हुनको लागि इक्विपमेन्ट एन्ड मेटेरियल्स हुनुपर्छ भनेको उपकरण र सामग्री हुनुपर्छ। उपकरण भनेपछि अब त्यहाँ कम्प्युटर ल्यापटपदेखि लगाएर कुर्सी टेबल यी सबै हुनुपर्छ। यी चाहिँ छवटा कुराहरू जो छन्, यी छवटा कुराहरू कुनै पनि कार्यालय हुनको लागि आवश्यक कुराहरू हुन्, आधारभूत कुराहरू हुन्, अथवा यसलाई विशेषताको रूपमा पनि मिलाएर लेख्न सक्नुहुन्छ। मलाई लाग्छ यो कार्यालयका विशेषता भन्यो भनेदेखि कार्यालय हुन आवश्यक कुराहरू चाहियो भनेदेखि यहाँले लेख्न सक्नुहुन्छ। साथीहरू सक्नुहुन्छ, क्लियर हो? अथवा यहाँहरूले कहीँ अब मैले भनेको अझै पनि बुझ्नु भएन भनेदेखि मैले के सुविधा दिएको छु भनेदेखि साथीहरू मैले यहाँ फेरि पछाडि चाहिँ राखिदिएको पनि छु, यहाँ नोट हेर्नु होला होइन, यसैबाट सार्नु होला, अहिले नसार्नुहोस् है। यहाँ धेरैको म के देख्छु भनेदेखि साथीहरू खालि चाहिँ अब टिचरले पनि मैले चाहिँ बोर्डमा लेखिदिने त्यही सार्ने बानी लाग्नु भएको हुँदो रहेछ यहाँहरू। त्यो चाहिँ यहाँहरूलाई पनि कतिलाई सही राम्रो त त्यो लाग्छ होला, अलिकति थोरै लेख्ने भएको हुनाले थोरै पनि त्यो थोरै पढ्यो भने बुझिन्छ, तर त्यो पढाइ म त केटाकेटी पाराको पढाइ भन्छु क्या है। टिचरले बोर्डमा लेखिदिने अथवा यसो देखाइदिने, विद्यार्थीले सार्ने भनेको त्यो चाहिँ अब त्यो लेभलको पढाइले लोक सेवा आयोगका यी प्रतिस्पर्धाको परीक्षाको तयारी पुग्दैन। त्यो भएको हुनाले मैले चाहिँ कुरा बुझाउँछु अनि स्क्रिनबाट स्क्रिनसट गरेर राख्नुहोस् कि पछि फुर्सदमा चाहिँ यहाँहरूले क्लास सिद्धिसकेपछि लेख्नुहोला। जस्तो नोट नपाउने साथीहरूले, नोट पाउने साथीहरूले त क्लास सकिने बित्तिकै मैले पिडिएफ नोट पढाइदिन्छु, त्यसबाट पछि नोट बनाउनु के भन्न खोजेको कुरा। क्लासको दौरानमा चाहिँ बढी कुरा बुझ्ने, केही कन्फ्युजन भएको कुरा सोध्ने र अनि आवश्यकता अनुसार आफूले पछि नोट बनाउने काम गर्नु होला। अहिले मैले जुन कुरा भनेको थिएँ अफिसको कुराहरू, ओ भनेको के, एफ भनेको के, एफ भनेको के, आई भनेको के, सी भनेको, ई भनेको ओ, यी सबै कुरा यसरी यहाँले लेख्नुहुन्छ। परीक्षामा फेरि ओ बराबर यति, एफ बराबर लेख्ने होइन, यो मात्रै सम्झनको लागि मैले यसरी भनेको। यसैलाई यहाँले चिटिक्क पारेर अब्जेक्टिभै लेख्नु पर्दैन, यो अब्जेक्टिभ सम्झेर चाहिँ निश्चित उद्देश्य अथवा कार्यको लागि कार्यालय खोलिएको हुन्छ, वित्तीय स्रोत साधन हुन्छ, काम गर्ने निश्चित समय हुन्छ भनेर मिलाएर लेख्न सक्नुहुन्छ। यो फेरि एफ बराबर भन्ने कुरो यो मात्रै सम्झनको लागि लेखेको परीक्षामा यो फेरि तर यस्तो लेख्ने त हुनुहुन्न, किनकि लोक सेवा आयोगका जाँच दिने साथीहरू त अब कति बाठा हुनुहुन्छ होइन, यसमा अल्मलिनुहुन्न। साथी अर्कोमा जाउँ। हो, कार्यालयको लागि सागरजीले के भन्नुभयो भनेदेखि उत्पादन गर्ने बिन्दु परिवर्तनशील हुन्छ, निरन्तर चलिरहने प्रक्रिया, सेवा प्रदायक भेट्ने स्थान, वस्तु तथा सेवा उत्पादन गर्ने बिन्दु। मैले फेरि साथीहरूलाई मैले धेरैलाई के भन्छु भनेदेखि यो सन्दर्भमा त कार्यालयको विशेषतामा त करिब करिब सबैले लेखेको कुरा ठिकै होला, तर मैले सम्झना चाहिँ एउटा यसलाई चाहिँ क्याची वर्ड बनाइदिएर चाहिँ अफिसबाट बनाइदिएको हो होइन, यो सजिलो होला, अरूतिर लेखे पनि त्यति बिग्रेको छैन, तर धेरैतिर चाहिँ यहाँहरूका कुराहरू बिग्रेका छन् साथीहरू, अब करेक्सन गर्नु होला। धेरै साथीहरूले यो हिजो अस्ति जो के शनिबार शनिबार परीक्षा लाग्दाखेरि यहाँहरूले पढेको कुराहरू एकदम साथीहरू धेरै चाहिँ अब उल्टा पल्टा पढ्नु भएको छ होइन, त्यो बिस्तारै सुधार गर्दै जानु होला। जहाँ जहाँ मैले यहाँहरूलाई नोट दिन्छु, नोट दिएको कुरामा त म यहाँहरूले ग्यारेन्टीको साथ भन्छु, यो नोटमा भएको कुरा मेरो पाएको कुरा यही नै पढ्नुहोस्, यहाँहरूले यही कण्ठ गर्नुहोस्, कण्ठ गर्नुहोस्।
तर अब कोही कतिपय मैले कभर गरेको कुरा छैन भनेदेखि त्यसको लागि चाहिँ अरू यहाँहरूले सेकेन्डरी बुकहरू हेर्नुहोस्, तर मैले दिएको कुरामा चाहिँ यहाँ अरूतिर धेरै अलमलमा चाहिँ नपर्नुहोस्। अब कार्यालयका कार्य भन्ने आयो दोस्रोमा है। कार्यालयका कार्यहरू भन्ने बित्तिकै यहाँले के लेख्नुपर्छ भनेदेखि यी कार्यहरूको सन्दर्भमा फेरि मैले भने यो कार्यको दुईटा प्रकारको कुराहरू यो मैले भनेको होइन, यहाँहरूको 9-10 क्लासमा जग भनेको त्यही हो है त। 9, 10, 11, 12 मा चाहिँ कार्यालय सञ्चालन र लेखा भन्ने जो किताब छ त्यहाँ भएको कुरालाई मैले चाहिँ त्यसलाई आधार बनाएर बनाइदिएको नोट हो भने यहाँ हेर्नु होला। यदि यहाँहरूसँग फरक छ भनेदेखि पनि करेक्सन गर्नु होला। कार्यालयका कार्यहरूलाई मुख्य रूपमा निम्न अनुसार दुई प्रकारमा बाँड्न सकिन्छ। एउटा प्राथमिक कार्य अथवा नियमित कार्यहरू र अर्को द्वितीय कार्यहरू वा प्रशासकीय कार्यहरू, बेसिक र रुटिन फङ्सन, अर्को secondary and or administrative function भनेर यो चाहिँ जो मैले दुई प्रकारको कुरा गरेँ, यो दुई प्रकारको चाहिँ यहाँहरूको 9, 10, 11, 12 मा लेखेको आधिकारिक किताबमा यसरी लेखेको हुनाले यहाँहरूले पनि मुख्य रूपमा चाहिँ दुईटा कुरा जान्नु पर्यो, प्राथमिक र द्वितीय कार्य। साथै यो पनि क्लियर छ होला, योभन्दा अगाडि बढौँ। सुसनजी केही छ कन्फ्युजन? छैन भने अगाडि बढौँ। अनि याद गर्नु है, मैले सायद धेरै भन्दै आज क्लास त्यति धेरै लामो हुँदैन, टपिक धेरै लामो छैन। यो सकियो भनेदेखि लास्टमा मैले सोध्छु साथीहरू, फेरि लास्टमा सोध्छु है। सोधेको बेला त अब फेरि स्क्रिनसट गरेर हेरेर भन्न पाउनुहुने छैन, नहेरेर भन्नुपर्ने छ। कति सबैलाई नसोध्नु होला, केहीलाई सोध्छु। भनेको कार्यालयका कार्यहरूलाई दुई प्रकारमा, प्राथमिक र द्वितीय अथवा नियमित र प्रशासकीय कार्यहरू यसरी बाँडिएको छ, यो यहाँहरूले बुझ्नुहुन्छ। अब मैले यहाँहरूलाई चाहिँ प्राथमिक कार्यहरू भनेको के हो भन्ने सन्दर्भमा अलिकति एकछिन एक दुईवटा सोधौँ जस्तो लाग्यो। एकछिन एक दुईजना साथीहरूले यसो एक्टिभ पनि हुन्छ, कतिहरू मात्रै निष्क्रिय भएर चाहिँ बस्ने होइन। त्यसै त अब यो भर्चुअल क्लासमा चाहिँ निदाए पनि हुन्छ, जे गरे पनि हुन्छ होइन, नाचे पनि हुन्छ, जे गरे पनि हुन्छ, निष्क्रिय हुन्छ। कमसेकम अलिकति एक्टिभेट बनाउनको लागि पनि मैले एकछिन काम दिएँ है। ल, प्राथमिक कार्यहरू कुनै एनी टू लेख्नुहोस् त, कुनै दुई लेख्नुहोस्, कुनै दुई, यो पनि कुनै दुई, कुनै दुई दुईवटा है, कुनै दुई दुईवटा। यसो यहाँहरूको पनि के हुन्छ भनेदेखि यो गर्दाखेरि अलिकति एक्टिभ हुनुहुन्छ होइन, दिमाग पनि चल्छ कि अलिकति। भित्रका साथीहरू हिजो पढेका साथीहरूले फटाफट लेख्नुहुन्छ, तर नपढेका साथीहरूले चाहिँ के लेख्नु रहेछ मलाई त्यो जान्न चाहेको क्या है। मैले चाहिँ जान्न चाहेको चाहिँ मसँग हिजो त यो अलिकति पढाइ भएको टपिक हो, पढेका साथीहरूले त मिलाउनुहुन्छ, त्यसमा त 100% क्लियर भइ नै हाल्यो, तर नपढेका साथीहरूले के लेख्नु रहेछ मैले जान्न चाहेको त्यो हो कि बजारका किताबहरू मात्रै पढेका साथीहरूको के रहेछ भनेर। अभिलेख सूचना चुन चुन पेजमा भएको साथीहरू देखिएन, के गर्ने हो? ल, भित्रको साथीहरूले त मिलाउनु नि पर्यो, ठिक छ, मिलाउनु भएको छ। ल साथी, यसमा पनि मैले यहाँहरूलाई जुन मैले यो 1 1 2 3 4 5वटा है, नियमित कार्यहरू, प्राथमिक कार्यहरू मुख्य 5वटा छन्, मुख्य 5वटा छन्। यो पनि मैले भनेको होइन साथीहरू, यहाँहरूको जो आधिकारिक पुस्तक छ, आधिकारिक पुस्तकमा भनेको कुरा हो। आधिकारिक पुस्तकमा भएको कुरो त अब यहाँहरूले त्यो याद गर्नु पर्यो, कण्ठ गर्नु पर्यो। यो आखिर कण्ठ गर्नुपर्ने भएको हुनाले मैले यसको चाहिँ पनि हुन त साथी यो म सकेसम्म सूत्र नबनाउने भन्छु होइन, भनेको मैले चाहिँ यो आफूले लेख्ने ठाउँमा चाहिँ यो बुँदा मौलिक बनाउने, सूत्र नबनाउने भनेको, तर यो चाहिँ किताबमा भएको कुरा 5वटा कार्य लेखेको छ। यो चाहिँ 5वटा कार्य हुबहु यहाँले जान्ने हो भनेदेखि चाहिँ आधिकारिक किताबमा भएका कुराहरू त हुबहु जान्दा पनि फरक परेन, यो सूत्र बनाउन सक्नुहुन्छ। सिआर, अब यहाँ अब अप्सनको बेला छ, सिआरको एन्सर डी भनेर मैले भने, यसलाई अरूले अर्को तरिकाले भन्न पनि सक्नुहुन्छ। खास के भनेको भनेदेखि यहाँहरूले त्यो कलेक्सन र रिसिभिङ भनेको छ। मैले कलेक्सन अफ सबै इन्फर्मेसनकै कुरा गर्छ होइन, इन्फर्मेसन मैले कलेक्सनको कुरा गरेँ एउटा सीबाट, आरबाट के हो रेकर्ड गर्ने कुराहरू, आरइसिओआर रेकर्डिङ अफ इन्फर्मेसनको कुरा गरियो। यो एएनबाट एनालाइसिस गर्नु पर्यो कि ANALYSIS, analysis of analysing हुनु पर्यो है। स्पेलिङ चाहिँ अलिकति यसलाई प्यारलल राइटिङ भन्छ कि, ANALYZING, analysing of information. त्यसपछि यस भनेको स्टोर गर्नु पर्यो, अब स्टोरिङ अफ इन्फर्मेसन। र अन्तिममा चाहिँ डी भनेको अब स्टोर गरेर मात्रै भएन, डिस्ट्रिब्युसन गर्नु पर्यो, TRIBUTION, distribution of, यो यहाँले कन्ट्रोल हुनुपर्छ है सँगसँगै। हो, डिस्ट्रिब्युसन अफ इन्फर्मेसन भनेको कार्यालयको प्राथमिक कार्यहरू यहाँको अघि लेख्नु भएको थियो, केही साथीहरूले लम्बा चौडा गजेङ गुजुङ लेख्नु भएको थियो, that is not necessary. यहाँहरूको अब आधिकारिक किताबमा नै कार्यालयको 5वटा कार्य सिआरको एन्सर डी हो भनिसकेपछि त यही लेख्नुभयो भनेदेखि चाहिँ यहाँहरूले नम्बर काट्ने भएन होइन, सोलिड पनि छ, छोटो पनि छ, लेख्न सक्नुहुन्छ। मैले फेरि भने सिआरको एन्सर डी भनेको सी भनेको एउटा चाहिँ कार्यालयको प्राथमिक कार्यमा चाहिँ सूचनाको चाहिँ सङ्कलन गर्ने काम गर्नुपर्छ अरे, आरबाट रेकर्ड भनेको अभिलेखन गर्ने काम गर्नुपर्छ, एएन भनेको एनालाइसिस गर्ने विश्लेषण गर्ने काम गर्नुपर्छ, एस भनेको स्टोर गर्ने काम गर्नुपर्छ अरे, डी भनेको डिस्ट्रिब्युसन गर्ने काम गर्नुपर्छ। फेरि प्रशोधन गर्ने भनेर लेख्नुभयो। अब एकचोटि मैले यहाँलाई देखाएँ यो हो, यसैलाई मैले यहाँलाई सम्झन सजिलोको लागि यहाँ लेखिदिएको छु। अघि एकछिन मैले त्यो ब्रेन स्टर्मिङ गर्नको लागि चाहिँ त्यो खालि नदेखाएको हो होइन। एउटा चाहिँ नेपालीमा चाहिँ यहाँ सङ्कलन भनेको कलेक्सन अफ इन्फर्मेसन, अर्को चाहिँ रेकर्डिङ गर्ने अभिलेखन गर्ने, तेस्रो चाहिँ एनालाइसिस गर्ने, चौथो चाहिँ स्टोर गर्ने संरक्षण गर्ने, अर्को वितरण गर्ने। के भनेको अब विभिन्न शाखा महाशाखा बिच वितरण गर्ने, सङ्कलन, अभिलेखन, विश्लेषण, संरक्षण र वितरण गरेर यी पाँचवटा कामहरू, यी पाँच जो काम छन् मैले भने यो चाहिँ मैले त्यसरी आफ्नै तरिकाले बनाएको, त्यो आफूले मेरो मन लागेर बनाएको होइनन्। यहाँहरूको चाहिँ यो कार्यालय सञ्चालन र व्यवस्थापन भन्ने चाहिँ यो 9-10 को किताबमा नै कार्यालयका प्राथमिक कामहरू भनेर यी हुन् भनिदिएको हुनाले त्यो बढी आधिकारिक भएको हुनाले त्यो लेख्ने साथीहरू। यहाँहरूको किताबमा पेजमा भएको साथीहरूले केही फरक छ? अभिलेखन भएपछि संरक्षण यस्तो यसले भनेको के हो भन्ने एकचोटि हेर, यसलाई अझै बढी जान्न चाहियो भनेदेखि मैले यहाँलाई त्यो मौका पनि दिएको छु। हो, अब अहिले चाहिँ मैले लेखेँ व्याख्या गर्ने कोही साथीहरू कस्तो हुनुहुन्छ भनेदेखि सम्झने साथीहरूले चाहिँ यति सम्झेर चाहिँ लेख्नु पर्यो, तर नसक्ने साथीहरूले त यही हेरेर यही भए पनि कण्ठ गर्नु पर्यो है। अब के भनेको भनेदेखि प्राप्ति र सङ्कलनमा चाहिँ सङ्गठनको क्रियाकलाप सानो देखिएको होला, क्रियाकलापसँग सम्बन्धित सूचना तथा जानकारीहरू आन्तरिक तथा बाहिर विभिन्न स्रोतबाट सङ्कलन गर्ने। आन्तरिक स्रोत भनेको चाहिँ विभाग होला, महाशाखा होला, शाखा होला बाट प्राप्त गर्न सकिन्छ भने बाहिर स्रोत भनेको आपूर्तिकर्ता होला, सेवाग्राहीबाट होला, आगन्तुकबाट होला, अन्य सङ्गठनबाट होला। यो विभिन्न सूचनाहरू प्राप्त गर्ने काम यी चाहिँ चिठी पत्रबाट पनि प्राप्त हुन्छ, टेलिफोनबाट हुन्छ, बिल बिजकबाट हुन्छ, प्रतिवेदनबाट हुन्छ। यो चाहिँ यति लामो, यति धेरै लामो बुझ्न चाहिँ लामै बुझ्नुहोस्। परीक्षामा चाहिँ यहाँहरूले कति नम्बरमा सोधेको छ त्यो अनुसारले त्यसलाई चाहिँ घटबड गराएर लेख्नु होला। भनेको एक नम्बर काम चाहिँ के हो भनेदेखि कुनै पनि कार्यालयको एक नम्बर काम चाहिँ कार्यालयसँग सम्बन्धित विभिन्न सूचनाहरू चाहिँ प्राप्ति गर्ने र सङ्कलन गर्ने कुरा यहाँहरूले यो कुरा याद गर्नुपर्छ। दोस्रो कुरो त्यसलाई चाहिँ अब अभिलेख राम्रोसँग राख्नु पर्यो भनेको क्या है, राख्नु पर्यो भनेको व्यवस्थापकलाई आवश्यक परेको बेला तुरन्त सूचना उपलब्ध गराउने उद्देश्य सूचनाको अभिलेख राखिन्छ। यसका लागि प्राप्त सूचनालाई लिखित अभिलेखमा रूपान्तरण गरिन्छ। सामान्यतया कार्यालयमा राखिने अभिलेखमा वित्तीय लागत सम्बन्धी लेखा चिठीपत्र हुन्छ भन्ने कुरा भइ नै हाल्यो। अब विश्लेषण भनेको के हो भनेदेखि यसरी चाहिँ हामीले राखेका सूचनाहरू त कोही कच्चा सूचना हुन सक्छन् है, अनि विभिन्न स्रोतबाट सङ्कलित सूचना कच्चा तथा अप्रशोधित रूपमा हुन्छन्, तिनीहरूलाई भविष्यमा आवश्यकता पुरा गर्ने गरी विस्तृत रूपमा अध्ययन विश्लेषण गर्ने, वर्गीकरण गर्ने कुरा पनि यसैमा आउँछ। अध्ययन विश्लेषण वर्गीकरण गर्ने कामहरू गर्नुपर्छ भनेको। त्यसपछि के गर्नु पर्यो भनेदेखि यी सूचनाहरूलाई चाहिँ कुन सूचना कहिलेसम्म राख्नुपर्ने हो त्यसरी चाहिँ के गर्नु पर्यो भनेदेखि संरक्षण गर्नु पर्यो भनेको यो बुँदा तलमाथि भएर फरक परिहाल्ने छैन यहाँहरूले। अनि अर्को के गर्नु पर्यो भनेदेखि सूचनाको वितरण गर्नु पर्यो। सूचना चाहिँ कार्यालयमा राखिराखेर चाहिँ त्यसै भएन नि हो, त्यो चाहिँ कामसँग सम्बन्धित विभिन्न सूचनाहरूलाई निर्णय गर्न तथा विभिन्न क्रियाकलापमा सहयोग पुर्याउन सङ्कलित सूचनाहरू चाहिँ सम्बन्धित निकायमा नागरिक समक्ष वितरण गर्नुपर्छ, पुर्याउनु पर्छ। साथीहरू, मैले यहाँहरूलाई तीन तरिकाले सिकाएँ है, यहाँले कति बुझ्नुभयो? सुरुमा चाहिँ सम्झनको लागि मैले सुरुमा चाहिँ सिआरको एन्सर डी भने यसबाटै यहाँहरूको दिमागमा चाहिँ एउटा कार्यालयका 5वटा काम भन्ने बसिसक्यो भन्ने लाग्छ कि मलाई चाहिँ दिमागमा कण्ठ भयो भन्ने लाग्छ है। त्यसैलाई कोही साथीहरू चाहिँ मैले जो भनेको हुन्छु क्लासमा, मेरो क्लासमा सकेसम्म सार्ने काम चाहिँ नगर्नुहोस्, बुझ्नुहोस्। केही भएर जिज्ञासा भयो भनेपछि आज आवाज त राख्न पाउनु भएको छैन, कमेन्ट गर्नुहोस्, म बुझाउँछु क्या। अनि त्यसपछि अब अझै डिटेलमा चाहिँ पछि नोट गर्न मन लाग्छ भनेदेखि बुझेका कुरा यसरी नोट गर्नुहोस् है। अनि धेरै साथीले पनि फेरि त्यही भयो नि, अब धेरैको बानी के हुन्छ, सबै मैले स्क्रिन सेयर गरेर अब बोर्डमा देखाइदिने, यही सार्ने, ल साथीहरू सार्नुहोस् भन्ने, समय बर्बाद गर्ने काम हुन्छ। तर चाहिँ त्यसरी चाहिँ समय बर्बाद नगरौँ, यी कुराहरू डिटेलमा हेर्न भित्र छिर्न मन लाग्यो आफै छिर्ने हो कि हामीले चाहिँ एउटा यसलाई कन्सेप्ट दिने हो। साथीहरू ठिक छ, अगाडि बढौँ। महत्त्वपूर्ण कुरा है यहाँहरूलाई। यहाँहरू फेरि अझ नासोमा त यति सजिलो क्वेसन आउँदैन साथीहरू, तर अघि संस्थानतिर हुन्छ नि, ए कृषि सामग्री संस्थानदेखि लगेर विभिन्न संस्थानतिर यस्तै यस्तै सहिलो सहिलो क्वेसन आउँछन् कि है। संस्थानतिर अरू अरूमा यस्तै सहिलो सहिलो क्वेसन आउँछन् र पास हुन पनि साथीहरू संस्थानतिर सजिलो हुन्छ फेरि है। संस्थानतिर सजिलो हुन्छ, फेरि याद गर्नु होला। संस्थान भनेको चाहिँ यो निजामती भनेको चाहिँ 10+2 सेवा मात्रै भए, त्योभन्दा बाहिरका संस्थान भए पास गर्नु अलिक सजिलो पनि हुन्छ। त्यही भएर संस्थानतिर 10 ठाउँमा पास गर्ने मान्छे पनि यता निजामतीतिर पास नगर्ने अवस्था हुनसक्छ है, त्यो कुरा ख्याल गर्नु होला। त्यही भएर यहाँहरूले यतातिर निस्किने जस्तो अवस्था छैन भनेदेखि पनि संस्थानतिर 8-10 ठाउँमा नाम निकालिदिए पनि हुन्छ बरु, पछि फेरि अलि स्थिति मजबुत भयो भने यता छिर्ने। ठिक छ साथी, क्लियर के क्लियर छ है? ल लोक सेवा आयोगले नै क्लियर छ भन्ने यता कमेन्ट गरिसक्नुभयो भनौँ। ल अब त्यसपछि प्रशासनिक कार्य, यहाँ अलिकति मैले यहाँहरूलाई भनेन, यहाँहरूलाई यो प्राथमिक कार्यको कुरा गर्दाखेरि मैले जो भनेको थिएँ, यी कार्यहरू भनेको सञ्चालन तह अपरेसनल लेभलबाट चाहिँ सम्पादन गरिन्छन्, कार्य सञ्चालन तहबाट गरिन्छन् भनेदेखि माथिको जो अब द्वितीय कार्यहरू छन्, यी द्वितीय कार्यहरू चाहिँ यहाँहरूले के बुझ्नु पर्यो भनेदेखि यो नासु, खरिदार, अझ शाखा अधिकृतसम्मलाई यो बोर्डर लाइन भयो, शाखा अधिकृतसम्म है, शाखा अधिकृतसम्मले गर्ने काम भनेको प्राथमिक काम हुन्, प्राइमरी काम गर्ने हुन्। त्योभन्दा माथि चाहिँ उपसचिव होइन, सहसचिव, सचिव र त्योभन्दा माथिका अझ मुख्य सचिवको गर्छ, यिनीहरूले गर्ने भनेको के हुन् भनेदेखि यो बढी चाहिँ यो शाखा अधिकृत दुइटैमा पर्छ है, शाखा अधिकृत दुइटैमा पर्छ। यिनीहरूले गर्ने काम भनेको चाहिँ मिडिल लेभल के अरे यो द्वितीय कार्य हुन्, द्वितीय कार्य हुन्। यी यहाँ लेख्यो, यसको अलिकति चर्चा गर्नु पर्यो भनेदेखि व्यवस्था मिडिल लेभल र टप लेभलका कर्मचारीबाट सम्पादन गरिन्छन्। यस अन्तर्गत निम्न बमोजिमका कार्यहरू पर्छन्। यहाँहरूलाई पनि कमेन्ट गर्नु सुने पनि मजाले गर्नुहुन्थ्यो होला है, तर मैले चाहिँ गरेन। ती द्वितीय कार्यहरू मध्येको एउटा यो पनि आउँछ फेरि है, एउटा के आउँछ भनेदेखि द्वितीय कार्यहरू भनेर पनि आउँछ, अथवा कार्यालयको व्यवस्थापकीय कार्यहरू लेख्नुहोस् भनेर आउँछ साथीहरू है, कार्यालयको व्यवस्थापकीय कार्यहरू लेख्नुहोस् भनेर आउँछ। हो, व्यवस्थापकीय कार्य भन्ने बित्तिकै फेरि बुझ्ने हाल्नुहुन्छ। व्यवस्थापकीय भनेको व्यवस्थापकले भनेको त्यही मिडल लेभल र टप लेभल म्यानेजमेन्टले गर्ने कामहरूलाई हामी के भन्छौँ, व्यवस्थापकीय कार्य हो। ती व्यवस्थापकीय कार्य लेख्नुहोस् भनेपछि यही लेख्न पर्यो। फेरि यसको सन्दर्भमा पनि सूत्र त छ साथी, यो त बहुचर्चित फ्रेज भइहाल्यो। यो चाहिँ लुथर गुलिकले चाहिँ व्यवस्थापनका मुख्य कार्य व तत्त्वहरूलाई यसरी चाहिँ पोस्ट कर बनाएर उल्लेख गरेका छन्। वास्तवमा सङ्गठनका क्रियाकलापहरूमा यो पोस्ट कर भनेको के त, अब यसको अर्थ जान्नु पर्यो। यो त भनेको रहेछ लुथर, LUTHER GLUIC Gulick, GLUICK, Luther गुलिकले भनेको हो। तर अघि अफिसको भनेको चाहिँ त्यो चाहिँ मैले नै भनेको। सिआरको एन्सर डी भनेको पनि यो चाहिँ यहाँहरूको 9-10 को किताबमै उल्लेख गरेको कुरा मैले त्यो लेखेको साथीहरू होइन। तर पोस्ट कर्व भनेको त मलाई लाग्छ व्यवस्थापकीय कार्य लेख्नुहोस् भन्यो भनेदेखि सुई लेख्ने हो यहाँहरूले। मलाई लाग्छ यो त सबले लेख्न सक्नुहुन्छ, यसको त व्याख्या मैले गर्नु पर्दैन होला जस्तो पनि लाग्यो। यो पोस्ट कर्वको सबैलाई आउँछ है, लेख्नुहुन्छ कोही साथीहरूले पोस्ट कर्व भनेको के हो भन्ने कुरो? ठिक छ, यसमा मैले यहाँहरूलाई यसमा यहाँहरूलाई मैले दुःख दिएन है। यसमा चाहिँ पोस्ट कर भनेको मैले देखाइदिइहालेँ, किनकि अब लुथरको यो सबैले कण्ठ गरेकै कुरा हो। पी भनेको पहिले चाहिँ कार्यालयको व्यवस्थापकीय कामभित्र पहिलो काम चाहिँ के हुन्छ भनेदेखि प्लानिङ गर्ने काम हुन्छ, भनेको योजना बनाउने काम हुन्छ अरे के, कार्य सञ्चालन योजना बनाउने काम हुन्छ अरे। 2 नम्बरमा अर्गनाइजेसन सङ्गठन निर्माण गर्ने है, अर्गनाइजेसन निर्माण गर्ने काम हुँदो रहेछ। 3 नम्बरमा स्टाफिङ भनेको जनशक्तिको व्यवस्थापन गर्ने, कर्मचारी व्यवस्थापन गर्नु पर्दो रहेछ। 4 नम्बरमा डिरेक्टिङ गर्ने काम, कर्मचारीले निर्देशन दिने र नियन्त्रण गर्ने काम गर्नु पर्दो रहेछ। पाँचौँ नम्बरमा कोअर्डिनेसन गर्ने, सङ्गठनभित्रका कर्मचारी बीच, बाहिर सङ्गठन र सेवाग्राही बीच समन्वय गर्ने काम गर्नु पर्दो रहेछ। अनि त्यसपछि रिपोर्टिङ गर्ने काम गर्नु पर्दो रहेछ, होइन, आरबाट रिपोर्टिङको काम गर्नु पर्दो रहेछ भने प्रतिवेदन गर्ने काम। र अन्तिममा चाहिँ यो बजेटिङ गर्ने काम, लागत अनुमान तयारी गर्ने, मितव्ययी र प्रभावकारी रूपमा उपयोग गर्ने भनेर लुथर गुलिकले चाहिँ कार्यालयका व्यवस्थापकीय कार्यहरूलाई चाहिँ यसरी पोस्ट कर्भ भनेर CORB post curve भनेर चाहिँ एउटा फ्रेज बनाइदिएर उल्लेख गरेका थिए। साह्रै उनले पनि क्याची वर्ड, मिठो वर्ड बनाएका थिए होइन। अनि हुँदा हुँदा यिनीहरूलाई चाहिँ यो पोस्ट कर्भ भन्ने कसले विकास गरेको भन्दा पनि फर्स्ट पेपरमा त्यस्तो पनि आइदिन्छ है, कुन प्रदेशतिर आएको पनि थियो। त्यही भएर मैले चाहिँ यहाँहरूलाई खालि फर्स्ट पेपर मात्रै पढ्छु भन्न नबस्नु होला कि सेकेन्डको चाहिँ यस्तै यस्तै कुराहरू फर्स्टतिर आउँछ होइन, अनि फर्स्टको फेरि सेकेन्डतिर काम लाग्छ। त्यो भएर सबैलाई सँगसँगै तयारी गर्नुपर्छ। साथी यो पोस्ट कर्भको कुरा यहाँले जान्ने भएको कुरा धेरै मैले व्याख्या गरेन, क्लियर हुनुभयो? ठिक छ। अब यहाँले विभिन्न प्रश्नको उत्तर के सोधेको बेला कसरी लेख्ने भन्ने पनि म आउँछु साथीहरू। साथीहरू क्लियर छ यहाँसम्म? फेरि मैले चाहिँ यहाँलाई आज सुरुमा चाहिँ मैले यहाँलाई यो आज बोर्डै प्रयोग गरेर यो कुरा सिकाउनु पर्छ कि भन्ने पनि मैले सोचेको छ, त्यसरी थिएँ होइन, त्यो किसिमले प्लान गरेको थिएँ। तर पछि त बोर्डतिर लाग्यो भनेदेखि त्यो सबै कुरा त सकिँदैन। मैले लेख्दाखेरि पनि यो कुराहरू मजा आउन्न, देखाउँदाखेरि पनि जुन मजा आउन्न, त्योभन्दा चाहिँ बरु यही तरिकाले चाहिँ बुझाउँछु भन्ने किसिमले मैले यसरी बुझाएको महत्त्वपूर्ण कुरा पनि हुन्। साथीहरू ठिकै भइरहेछ नि, कस्तो लागिरहेछ है? न त धेरै साथीहरू चाहिँ सरले बोर्डमा लेख्ने त्यो सार्ने बानी लाग्नु भएको हुन्छ, त्यसैले रमाइलो मान्नुहुन्छ। तर मसँग मेरो साथीहरू चाहिँ मेरो फलो भनौँ न, मसँग नियमित रूपमा पढ्ने अथवा फलो गर्ने साथीहरू त अब सायद मेरो तरिकालाई ठिक मान्ने भइसक्नु भयो होला जस्तो लाग्छ। ठिक छ, यतिसम्म क्लियर छ, अगाडितिर बढौँ। ओके, त्यसपछि साथीहरू अर्को यो मैले अन्य कार्यहरू भन्नेलाई चाहिँ अलिकति मैले यहाँहरूलाई नै त अध्ययन गरिदिन्छु। अब यसरी चाहिँ प्राथमिक कार्य भनेर व्यवस्थापकीय कार्य भन्यो भनेदेखि त्यहाँ सर्ट सर्ट लेखि नै हाल्नुभयो, तर अन्य कार्यहरू भनेर पनि सोध्न सक्छ। अन्य कार्यहरू भन्यो भनेदेखि अथवा व्यवस्थापकीय भनेन द्वितीय कार्य भन्यो भनेदेखि, द्वितीय कार्य भनेर सोध्यो भनेदेखि त्यति बेला यहाँले के गर्ने भनेदेखि द्वितीय कार्यभित्र एउटा चाहिँ व्यवस्थापकीय पर्यो। व्यवस्थापकीय हामीले अगाडि लेख्यौँ, यति छुट्टै पनि सोध्ने भएको अलिक हामी धेरै हाइलाइट गऱ्यौँ। त्यसपछि अरू कार्यालयका जति पनि बाँकी कामहरू छन् ती बाँकी कामलाई चाहिँ यहाँ चिटिक्क पारेर यहाँहरूले यता लेख्नु पर्यो है। बाँकी कामहरूलाई चाहिँ यहाँहरूले यता लेख्नु पर्यो। जस्तो सार्वजनिक, यो हेरेर बुझ्ने खालको हुन्छ, केही गाह्रो हुँदैन। सार्वजनिक सम्बन्ध मैले होइन, यहाँ साथीहरूले पढाउनु शैली बेस्ट छ भन्नुभयो, तर यहाँहरूको बानी हो क्या, कोही चाहिँ सरले बोर्डमा लेखिदिने त्यही सार्न बानी लागेका साथीहरू चाहिँ बुझ्न त्यसरी बुझिन्छ, तर स्पिड कम हुन्छ। त्यसैमा चाहिँ बानी परेका हो, सरले त लेखिदिनु न, नलेख्दाखेरि हामीले सार्न पाएनौँ भन्ने पनि गुनासो हुनसक्छ। तर साथीहरू नसारे पनि कुरा बुझ्नुभयो भनेदेखि यो त पछि सार्ने हो क्या, फुर्सदमा सार्ने हो। क्लास भएको बेला एक घन्टाको क्लास हुन्छ, एक घन्टाको क्लासमा सरले लेख्ने त्यही सार्न थाल्यो त त्यो धेरै ढिलो हुन्छ कि, त्यतातिर चाहिँ यहाँहरू त्यति त्यो अपेक्षा नगर्नु होला मबाट। अनि अन्य कार्यहरू भनेको सार्वजनिक सम्बन्ध सम्बन्धी कार्यहरू, यो यहाँ लामो छ, यहाँ आफै हेरेर यसलाई चाहिँ व्याख्या गर्नु होला होइन। अनि कार्यालय प्रणालीको स्थापना हामी पछाडि पढ्दै पनि जान्छौँ। अभिलेख संरक्षण भन्ने छ, यो पाठ पनि हामी पढ्छौँ, पछाडितिर यहाँले त्यताबाट बुझ्दै जाउँला हामी। जनशक्ति व्यवस्थापन भन्ने हाम्रो छुट्टै पाठै छ, त्यहाँ बुझ्नुहुन्छ। सम्पत्तिको सुरक्षा गर्ने भन्ने छ, त्यहाँ बुझ्नुहुन्छ। स्टेसनरी र आपूर्ति नियन्त्रण, यी अरू कामहरू जो छ, यी अरू कामहरू चाहिँ हामी पछाडि यी अधिकांशको छुट्टै पाठ छन्, त्यहाँबाट बुझौँला। अनि त्यसपछि चाहिँ अब म यहाँहरूलाई अर्को यस्तै महत्त्वपूर्ण कुरा चाहिँ यो महत्त्वपूर्ण है, इम्पोर्टेन्ट चाहिँ यो कार्यालयको हामी यति त गऱ्यौँ, के छ त महत्त्व है, महत्त्वतिर म यहाँहरूलाई लान खोजेँ। अब कार्यालयको महत्त्वको कुरा गर्दाखेरि साथीहरू अहिले त मैले यहाँहरूलाई भनिहाल्छु, अहिले त सहिलो तरिकाले, तर पछि कसरी सम्झिने यो यसमा हो। मैले धेरै साथीहरूको चाहिँ साथीहरू अब यहाँहरूको किताबमा के अहिले म सोधौँला, यो महत्त्वको कुराहरूमा पनि हुन त महत्त्व जसरी लेखे पनि हुन्छ, जे लेखे पनि हुने हो, हुन त नहुन त होइन, होइन? तर मैले यो जो लेखेको छु यो पनि यहाँहरूको आधिकारिक किताबमा के छ भन्ने कुरोलाई मैले त्यसलाई आधार बनाएर लेखेको हो कि। सायद खरिदारको कोर्स आएपछि सुरुमा किताब लेख्ने अरू को कोले थाहा छ, लेख्नेमा म नै थिएँ होला जस्तो लाग्छ धेरै जस्तो ठाउँमा, होइन? यो चाहिँ खरिदारले पनि यही कोर्स छ, नासोमा पनि छ, त्यो पनि यसले खोजेको कुरा के हो भन्ने कुरो पत्ता लगाउनु त्यो महत्त्वपूर्ण हो है। त्यो चाहिँ मैले त्यसको लागि 11-12 को यो कार्यालय सञ्चालन लेखा किताब, 9-10 को लेखा किताब हेरिसकेपछि यो जुन खरिदार र सुब्बामा राखेको छ यो टपिक चाहिँ यसले के खोजेको होला भन्ने कुरो त्यसरी चाहिँ त्यो निष्कर्षमा पुग्यो। मैले यहाँहरूलाई एकछिन है त कार्यालयको महत्त्व भने भूमिकाको कुरा हो, सार्वजनिक भन्नुहोस्, निजी भन्नुहोस्, ठुलो भन्नुहोस्, सानो भन्नुहोस्, हरेक सङ्गठनका लागि कार्यालयको आवश्यकता पर्छ, महत्त्व हुन्छ। अरू धेरै कुरा लेख्न सक्नुहुन्छ। कार्य प्रकृति र विविधतालाई सही तवरले व्यवस्थापन गर्न कार्यालयले निर्वाह गर्नुपर्ने भूमिकालाई निम्न अनुसार उल्लेख गर्न सकिन्छ भनेर यो पनि जो मैले आइसिसी मिस भने साथीहरू, आइसिसी मिस लेखेँ, यो फेरि याद गर्नुहोला, यो चाहिँ ललित सरले बनाएको होइन है। यहाँहरूले फेरि उद्देश्य महत्त्व भनेको चाहिँ मैले देखेको छु साथीहरू, यो यहाँहरूले उल्टा पाल्टा लेख्नुभएको छ। यसो के गर्दा यसो भने साथीभाइ यसो विचार गरे, ए महत्त्व भनेको यही त होला भनेर लेखेँ, तर आधिकारिक कुरा यो हो है। म लाइभ क्लासमा छु, मैले धेरै चाहिँ यस्तो उस्तो भनेर भनेन, तर म यति भन्छु कि अब नेपाली बजारमा लोक सेवा आयोगको तयारी गर्ने साथीहरूको लागि केही वर्ष अगाडिसम्म चाहिँ मेटेरियल नपाउने समस्या थियो होइन, मेट्रिक किताब एकदम कम थियो कि। मैले शाखा अधिकृतको कोर्स सुरुमा आउँदाखेरि पनि शाखा अधिकृत किताब लेखेको मैले लेखेको थिएँ, मैले र सुरेश अधिकारी सरले लेखेका थियौँ। खरिदारको कोर्स चाहिँ आउँदाखेरि पनि सुरुमा किताब लेख्ने मान्छे चाहिँ म हो होइन। यतातिर म्याथ साइन्सको गोपीचन्द्र पौडेल सरले लेख्नु भएको थियो, तर पछि म चाहिँ यता कार्यालय कामले चाहिँ व्यस्त हुने भएँ होइन। त्यसपछि लगत्तै म लगातार चाहिँ विभिन्न जिल्लामा सिडिओ सहायक सिडिओ भएर त्यतातिर व्यस्त भएँ, म लेखेन। अनि अरूले चाहिँ यताका उता गरेर अब त्यसपछि धेरै लेखकहरू जन्मिएर पछिल्लो समय जन्मेका लेखकहरूमा चाहिँ अलिकति क्वालिटी कम छ। यस अनेक फन्डा गरेर किताब चाहिँ धेरै बेच्दिन्छन् फेरि, अनेक फन्डा गरेर अहिले त किताब बेच्नको लागि पढाउने गर्न लागि यो क्याम्पेनिङ हुन्छ क्या, एउटा के भन्छ त्यसलाई, एकदम ठुलो चाहिँ एउटा गिरोह जस्तै भएर अनेक थरीका पेजहरूमा चाहिँ विज्ञापन हालेको छ, पेजहरू प्रयोग गरेर चाहिँ एकदम हो हल्ला धेरै गरिदिने गरेका छन्। त्यो भएर यहाँहरू चाहिँ त्यही उसमा परेर चाहिँ बिगार्न सक्नुहुन्छ। मैले जोड्न खोजेको कुरा यहाँहरू सकेसम्म आधिकारिक स्रोतमा गएर हेर्नु होला। अस्ति पनि मैले भनेको थिएँ, यहाँहरू 9-10 को किताबमा खरदारको सुब्बाको पनि 9-10 र 11-12 को किताबमा चाहिँ कुनै टपिक छन् भनेदेखि आधिकारिक त्यही हो कि है, यहाँ छ भनेदेखि आधिकारिक यो सकेसम्म चाहिँ 9, 10, 11, 12 को यहाँहरूले जो पढेका किताबमा छन् भनेदेखि त्यो कुरा यहाँले लेख्नु होला। यो बजारमा पाएको किताबमा कसले के लेखिदिएको थियो भन्ने कुरामा त्यति धेरै चाहिँ यहाँले महत्त्व नदिनु होला। त्यो लेखेको कुरालाई मैले चाहिँ फेरि यहाँ यिनी कुरालाई अलिकति बढी चाहिँ यो सम्झिन सजिलोको लागि बुँदागत किसिमले अलिकति मिठासपूर्ण तरिकाले बनाइदिएको छु। अब आइसिसीकै बेला छ, आइसिसी मिस भने मैले कोही साथीले भन्न सक्नुहुन्छ यसको फुल फर्म? कार्यालयको महत्त्वको फुल फर्म कसैले भन्न सक्नुहुन्छ? मैले आइसिसी मिस के लेखेँ भनेर सायद लेख्न दियोस्, यहाँले लेख्न सक्नुहुन्छ। होइन, यिनीहरू कोही साथीले लेख्नुहुन्छ? यी जस्तो पेजमा चाहिँ लेख्न थालिहाल्नुपर्छ साथी। कार्यालयको महत्त्व भनेको छ त्यो ताइर त्यहीको अनेक थरीका बुँदा बनाउनुहुन्छ, तर ती बुँदा चाहिँ आफ्नो ठाउँमा ठिक होलान्, तर आधिकारिक किताबमा यो भएको हुनाले त्यो बुँदालाई चाहिँ यहाँहरूले के हुन्छ भनेदेखि त्यति नम्बर चाहिँ पाउनुहुन्न कि भन्ने अलिकति डर छ होइन। त्यो भएर यहाँहरूलाई चाहिँ म के भन्छु भनेदेखि यी चाहिँ 9-10 को किताबमा भएका कुरा भएको यी चाहिँ जान्नुहोस्, त्यसपछि अरू चाहिँ बरु मौलिक आफूले यसो थप्न सक्नुहुन्छ, तर यसलाई चाहिँ हटाएर अरू लेख्ने कुरो चाहिँ नगर्नु होला। एउटा चाहिँ आईबाट के भनेको भनेदेखि यसले व्याख्या पछाडि छ है, एउटा चाहिँ आई भनेको इन्फर्मेसन सेन्टरको काम गर्छ भनेको कार्यालय भनेको हामीले जो यो कन्ट्रोलिङ मेकानिजम रहेको जो रहने स्थान भनेर जो जीआर टिरी भन्नुभएको थियो, यसको मुख्य काम के हुँदो रहेछ भनेदेखि सूचना इन्फर्मेसन सेन्टरको रूपमा, भने कामसँग सम्बन्धित सम्पूर्ण कुराहरू भण्डारण गर्ने ठाउँ, स्टोर गर्ने ठाउँ के रहेछ भनेदेखि यो कार्यालय रहेछ। त्यही भएर सूचना केन्द्रको रूपमा नेपालीमा इङ्ग्लिसमा चाहिँ इन्फर्मेसन सेन्टरको रूपमा काम गर्छ भन्ने कुरा भयो साथीहरू है। अनि दोस्रो के रहेछ भनेदेखि कार्यालय भनेको एउटा सबै बिच विभिन्न कामहरू बिच विभिन्न निकाय बिच समन्वय गर्नुपर्छ। यो सीबाट के भनेको भनेदेखि कोअर्डिनेटिङ सेन्टरको रूपमा काम गर्छ अरे है, कोअर्डिनेटिङ सेन्टरको रूपमा काम गर्छ। अर्को भनेको त त्यहाँ त सञ्चार गर्ने मेन थलो रहेछ, कम्युनिकेसन सेन्टर भने पनि हुन्छ यहाँ, कम्युनिकेसन सेन्टरको रूपमा अथवा कम्युनिकेसन च्यानलको रूपमा काम गर्दो रहेछ अरे। एम भनेको त अब जुन यो लुथर गुलुक भनेको म्यानेजरियल कन्ट्रोलर भनेको व्यवस्थापकीय नियन्त्रण गर्ने ठाउँ पनि के रहेछ त कार्यालय हो रे, यसले काम गर्छ भनेको के त्यसलाई चाहिँ उत्तरको रूपमा अलिक लामो पत्ता बनाउनु पर्ला। अर्को चाहिँ इन्टरमिडियरी भनेको मध्यस्थता गर्नुपर्ने भनेदेखि यो काम पनि यसैले गर्छ अरे। अर्को चाहिँ यसबाट सर्भिस सेन्टर, अब जुन यो त मुख्य भइ नै हाल्यो, अन्तिममा भयो, लास्ट बट not list भन्छ नि, अन्तिममा लेख्यो, तर चाहिँ मिलाएर यसलाई अगाडि माथि नै लेखे पनि हुन्छ होइन, किताबमा चाहिँ यसलाई माथि थियो तर मैले यो यसो मिलाउने क्रममा चाहिँ लास्टमा लेखेको। मैले फेरि एकचोटि भने कार्यालयको महत्त्व भन्यो भनेदेखि यहाँले अरू धेरैतिर अरू थप्ने पछि यी जानिसकेपछि अरू थप्ने भए थप्नु होला साथीहरू, तर यसलाई छोडेर यहाँहरूको किताबमा चाहिँ अरू छ भन्ने आधारमा चाहिँ ती लेख्ने नलेख्ने काम नगर्नुहोला। पहिले यति लेख्नुहोस् छवटा, त्यसपछि पनि अरू लेख्ने हो भने अथवा मानव यी छवटाको छवै सम्झिनु भएन, कमसेकम चारवटा चाहिँ यी लेख्नुहोस्, अरू चाहिँ बरु आफूले जान्नुहुन्छ भनेदेखि अरू थप्न सक्नुहुन्छ है, अरू थप्न सक्नुहुन्छ, तर कम्तीमा चारवटा चाहिँ यी लेख्नुहोस्। यी चाहिँ आधिकारिक कुरा हुन्। मैले फेरि एकचोटि भने कार्यालयका मुख्य कामहरू के रहेछन् भनेदेखि आइसिसी मिस भने मैले एउटा इन्फर्मेसन सेन्टरको रूपमा काम गर्छ है, इन्फर्मेसन सेन्टरको रूपमा काम गर्छ। त्यसपछि अर्को चाहिँ कोअर्डिनेटिङ सेन्टरको रूपमा काम गर्छ, कम्युनिकेसन सेन्टरको रूपमा काम गर्छ, म्यानेजरियल कन्ट्रोलर गर्ने काम गर्छ, इन्टरमिडिएरीको काम गर्छ र सर्भिस सेन्टरको काम गर्छ भनेर मैले यहाँहरूको 9-10 को किताबमा भएका कुराहरूलाई त्यसलाई चाहिँ अलिकति सूत्रबद्ध बनाएर यसरी लेखेँ। यसैको लामो व्याख्या चाहियो भनेदेखि यहाँ छ, ए भिडियो त अब बस्छ त किन, यसैको लामो व्याख्या चाहियो भनेदेखि पर्छ, भूमिकामा पनि यही लेख्न मिल्छ है। अनि कार्यालयको महत्त्वको जो मैले कुरा गरेको थिएँ यहाँलाई, व्याख्या त यहाँ छ नि त, त्यही भएर मैले यहाँलाई के गरेको भनेदेखि मेरो स्टाइल यही हो होइन। सुरुमा चाहिँ मैले यहाँलाई यसरी क्याची वर्ड मात्रै चाहिँ आइसिसी मिस एकदम स्ट्रक्चरमा क्लियर गराएँ। त्यसभन्दा पछि अलिकति भित्री कुरा चाहिँ यहाँलाई यतिसम्म लेखेर यति कुरा कण्ठ गराएँ। अनि फेरि अलिक विस्तृतमै चाहियो भन्ने मान्छेहरूलाई फेरि यसरी विस्तृतमा छ। इन्फर्मेसन सेन्टर भनेको के हो यो पनि लेख्नुपर्छ। कार्यालय सङ्गठनको तथ्याङ्क बैङ्कको रूपमा रहेको हुन्छ। कार्यद्वारा प्रदत्त सूचनाको आधारमा योजना तथा नीतिहरूको निर्माण गरिन्छ भनेर त कति मजाको व्याख्या छ। अनि कोअर्डिनेटिङ सेन्टर भनेको के हो त अब? यसले सङ्गठनका विभिन्न विभागहरूलाई जोड्ने काम गर्छ। कार्यालय बिना सङ्गठनभित्र समन्वयको प्रक्रिया सञ्चालन गर्न सकिँदैन। सञ्चार माध्यमको रूपमा कार्यालयको माध्यमबाट सङ्गठनमा तल्लो तहबाट माथिल्लो तहसम्म सूचनाको तथा माथिल्लो तहबाट भनेको यो टप डाउन, बटम अप अथवा हरिजेन्टल पनि हुन्छ होइन। हो यो विभिन्न किसिमको जो सञ्चारको हुन्छ नि एउटा च्यानलको रूपमा पनि यस कार्यालयले काम गर्नुपर्छ। सर्भिस सेन्टरको रूपमा काम गर्ने भयो, कार्यालयले सेवाग्राहीसँग साक्षात्कार गर्ने, सेवा प्रवाह गर्ने, सेवाग्राहीको गुनासो सुन्ने अब्जेक्टिभमा पनि मिल्छ है, काम गर्छ। अब म्यानेजरियल कन्ट्रोलरको रूपमा पनि काम गर्छ। अब मध्यस्थकर्ताको काम पनि गर्छ भनेर यो चाहिँ व्याख्या भयो है, व्याख्या भयो। तर मैले चाहिँ यो व्याख्या कसैले आफ्नै तरिकाले मौलिकले पनि लेख्न सक्नुहुन्छ भनेदेखि व्याख्यातिर धेरै कण्ठ गर्नु परेन साथीहरू। अनि के गर्नु पर्यो भनेदेखि त्यसपछि यहाँहरूले सुरुमा चाहिँ आइसिसी मिस भन्ने सम्झनुहोस्, त्यति कुरा गरेँ। र मैले अब अन्तिममा एउटा मात्रै गर्छु, आज भरि म जान नभए पाँचौँमा चाहिँ कार्यालय स्रोत साधनको बारे लेख्नुहोस् भनेको छ। अब यसको पनि यहाँहरूले कुनै पनि कार्यालय सञ्चालन गर्न आवश्यक पर्ने स्रोत साधनलाई कार्यालय स्रोत साधन भनिन्छ। कार्यालयको आफ्नो लक्ष्य उद्देश्य पुरा गर्ने यस्ता स्रोत साधनहरू ठिक समयमा उपलब्ध हुनुपर्छ।
कार्यालयको लागि आवश्यक स्रोत साधनहरूलाई चाहिँ 4M plus I थियो। अब त कोही विद्वानहरूले अझसम्म 2M थप्दिएर 6M plus I पनि भन्छन्। तर सुरुमा चाहिँ व्यवस्थापनका विद्वानहरूले विकास गर्दाखेरि 4M plus I भनेको हुनाले अहिले पनि कार्यालयका मुख्य स्रोत साधन चाहिँ यसैलाई मानिन्छ। या एम भनेको मेसिन हो होइन, अर्को एम भनेको मनी हो, पैसा हो, अर्को एम भनेको मेटेरियल हो, अर्को एम भनेको म्यान पावर हो र आई भनेको इन्फर्मेसन हो। अब अरू एम भनेर यसलाई के गर्न सक्ने भयो भनेदेखि मेथड भन्ने अर्को एम भनेर अर्को एम बराबर थप्यो भने मेथड भनिदिन सक्छन्, एम छैन भनेदेखि होइन मेथड अरू के भनिदिन सक्छन्। यस्तै गरेर एमबाट आउने अरू केही थपिदिन त हो, यसरी थपिदिन सक्छन्। कार्यालयका स्रोत साधन भनेको यसरी 4M plus I गरेर यसरी गरिदिन्छन्। फेरि याद गर्नुहोला, यसरी त मैले लेखेँ साथीहरू। अझ यहाँले के कुरा ख्याल गर्नुपर्छ भनेदेखि स्रोत साधन भनेर प्रकार नसोध्यो भने बुकमा भएको कुरा यो फेरि है, बुकमा भएको यो हो। फेरि बुकमा भनेको फेरि याद गर्नु, फेरि कसको बजारमा आएको कसको बुकमा भनेको होइन कि यिनीहरूको आधिकारिक बुकमा 9-10 को बुकमा भएको। आखिर यही कुरा हो। कार्यालयका स्रोत साधन भनेको जनशक्ति भनेको त्यो म्यान पावर भयो होइन, म्यान पावर भयो। सञ्चार भनेको इन्फर्मेसन भनेको होला, भौतिक सामग्री भनेको मेटेरियल भनेको होला, आय स्रोत भनेको चाहिँ त्यसलाई चाहिँ अब हामीले मनी भनेको होला। ए मनी दुईटा उस्तै भयो, अलिकति योभन्दा बढी छन्। 4M plus I भनेको चाहिँ अब व्यवस्थापनमा चाहिँ यो प्रयोग गर्छौँ हामीले चाहिँ, तर यसरी लेखे पनि हुन्छ। परीक्षामा चाहिँ यी स्रोत साधन तोकेर सोधिदिन्छ क्या, यो मानवीय स्रोत साधनबारे लेख्नुहोस् भनेर आउँछ, त्यो भएर यसको भित्र पनि जानु पऱ्यो नै हाल्यो। मैले यहाँहरूलाई आज मनी मेटेरियल मेथड साथीहरू जान्नुहुन्छ, यहाँ नजान्ने साथीहरू त हुनुहुन्न, किनकि यहाँको त धेरै साथीहरू त के हो भनेदेखि अब यहाँ धेरै साथीहरू त मेरो क्लासको भइसक्नु भएको छ नि, क्लास नियमित लिने साथीहरू त त्यसै भइहाल्नुभयो, जुन उहाँहरू त एकदम ठुलो फ्यान भइहाल्नुभयो। अरू पनि जति जोडिनु भएको छ सबै फलोवर्सहरू भएको हुनाले मेरा मुख्य मुख्य कुराहरू यहाँले सिकिसक्नु भएको छ। मैले साथीहरू एकछिन यसरी गरेँ, मैले कतिवटा 5-6वटा कुरा गरेँ, मैले एकछिन रिक्याप गर्छु है, रिक्याप गर्छु। यसपछि मैले सोध्नुपर्ने कुरा केही छ भने फेरि पनि सोध्नु होला। ए वीरेनजी के गरेको? मैले यहाँहरूलाई 5वटा कुरा के के कुरामा ध्यान दिने भन्यो भनेदेखि एउटा त कार्यालय भनेको यसलाई स्पोटलाइट गरेको छैन,
गरेको छ, अघि भर्खर तपाईँको अड्क्यो अनि त्यसैले।
ए ल, एउटा चाहिँ के गर्नु पर्यो भनेदेखि कार्यालय भन्नाले के बुझ्नुहुन्छ भन्न आउनु सक्छ, यो त सजिलो कुरा छ। यहाँ सोझो केही पनि थाहा पाउनु भएन भनेदेखि चाहिँ सङ्गठनको लक्ष्य उद्देश्य हासिल गर्नको लागि सम्पूर्ण काम गर्नको लागि तोकिएको स्थानलाई कार्यालय भनिन्छ। क्लियर छ नि होइन? भनेको यहाँले अब छोटो लेख्ने हो भनेदेखि चाहिँ सम्पूर्ण कार्य गर्नको लागि तोकिएको स्थान कार्यालय हो भनेर लेख्न सक्नुहुन्छ। त्यसलाई चाहिँ अब यहाँले त्यो कुरा जसरी पनि लेख्न सक्नुहुन्छ। अथवा जीआर टेरीकै परिभाषा सम्झिनुहुन्छ भनेदेखि कार्यालय भनेको कन्ट्रोलिङ जो हामीले मेकानिजम भएको स्थान भनेको छ नि हो, त्यो भनेको थियो। र अनि उदाहरण कार्यालय भनेको यो हो जस्तै भनेर लेख्नु हो भने पर्फेक्ट भइहाल्यो क्या। उदाहरण दिँदाखेरि यहाँले सकेसम्म के गर्नु भने कहाँको जाँच दिँदै हुनुहुन्छ त्यो लेख्नु होला। अस्ति भन्नुभएको थियो म त सर यो कृषि सामग्रीको चाहिँ जाँच दिँदैछु भन्नुभएको थियो, त्यो दिने साथीले कृषि सामग्रीको उदाहरण दिनुहोस्, आई निगमको दिने चाहिँ आई निगमको उदाहरण दिनुहोस्। त्यसरी चाहिँ उदाहरण सकेसम्म अझै आफ्नो कहाँ यहाँले प्रतिस्पर्धा गर्दै हुनुहुन्छ त्योसँग रिलेट गरेर दिनु होला, त्यो एकदम बेस्ट हुन्छ मलाई लाग्छ। कार्यालय भनेको के हो भन्ने कुरो मात्रै यहाँहरूले नोट गर्न पाउनु भएको छैन होला, तर पनि बुझ्नु भएको छ, लेख्न सक्नुहुन्छ है। अनि मैले दोस्रो यहाँहरूलाई के भने भनेदेखि कार्यालयको विशेषता त झन् कण्ठ होला। कार्यालय विशेषताको लागि यहाँहरूले चाहिँ अफिस भन्ने छ इङ्ग्लिसमा, कार्यालयको इङ्ग्लिसमा अफिस सम्झनुहोस्, अफिसको फुल फर्मबाट लेखिदिनुहोस्, ओबाट अब्जेक्टिभ, एफबाट चाहिँ फिक्स टाइम हुन्छ, अर्को एफबाट फाइनेन्स हुन्छ, आईबाट इन्स्टिट्युसनल मेकानिजम हुन्छ, सीबाट कन्ट्रोलिङ मेकानिजम हुन्छ र इक्विपमेन्ट र मेटेरियल हुन्छ भनेर कार्यालय हुनको लागि आवश्यक कुराहरू विशेषतामा मलाई लाग्छ यो पनि सबैलाई कण्ठै भएको हुनुपर्छ भन्ने लाग्छ। दोस्रो तेस्रो कुरो मैले के भने कार्यालयका कार्यहरू। कार्यालयका कार्यहरू भनेको मैले भने प्राथमिक र द्वितीय काम, खास गरी अपरेसनल लेभल कार्य सञ्चालन स्तरबाट हुने काम चाहिँ प्राथमिक काम भए र मिडल लेभल मध्यम स्तर अथवा उच्च स्तरबाट सम्पादन गरिने कामहरू के भयो त त्यो द्वितीय काम भए। अनि प्राथमिक भित्र के के काम पर्छ भन्यो भनेदेखि चाहिँ यहाँहरूको 9-10 को कार्यालय सञ्चालन लेखामा भएको किताबबाट मैले बनाएको सूत्र के रहेछ त सिआरको एन्सर डी सम्झनु सिद्धियो। यहाँहरूको किताबमा अरू केही छ भनेदेखि त्यसलाई करेक्सन गर्नुहोस् है, खासै यो आधिकारिक कुरा यो रहेछ भनेर सिआरको एन्सर डी भनेपछि सम्झिहाल्नुहुन्छ। तेस्रो कुरा। अनि चौथोमा मैले अन्य कार्य भन्ने उसमा के अरे द्वितीय कार्य भन्ने भित्र पहिले व्यवस्थापकीय कार्य भन्ने लेख्नुहोस् भने व्यवस्थापकीय कार्य भनेको लुथर गुलुके भनेको पोस्ट कर, यो कण्ठ गर्नुभएको इच्छा चौथो कुरो। अनि पाँचौँ कुरो चाहिँ अरू कार्यहरू त लेख्नुभयो। कार्यालयको महत्त्व भन्ने जुन छ त्यो सर्वाधिक महत्त्वपूर्ण हो, त्यो पनि थाहा छ यहाँहरूलाई कार्यालयको महत्त्व। आइसिसी मिस भने नि मैले आइसिसी मिस भने यो पनि यहाँहरूले कार्यालयको मुख्य महत्त्व के रहेछ, यो इन्फर्मेसन सेन्टरको काम गर्छ, कन्ट्रोल सेन्टरको काम गर्छ, कम्युनिकेसन च्यानलको काम गर्छ है। अनि त्यसपछि के भनेको थियो त एम भनेको थियो म्यानेजरियल कन्ट्रोलरको काम गर्छ। अनि आईबाट यो के अरे यसमा सर्भिस प्रोभाइडरको काम गर्छ, सर्भिस प्रोभाइडिङ सेन्टरको भनेको थियो, यो पनि सकियो। अनि त्यसपछि कार्यालयका स्रोत साधन पनि भइ नै हाल्यो। मलाई लाग्छ यहाँहरूले सार्नै नपाएको भए तापनि, कापीमै सार्न नपाएको भए तापनि दिमागमै चाहिँ यहाँहरूको च्याट्ट बस्या होला भन्ने मलाई चाहिँ त्यो विश्वास छ साथीहरू। पर्फेक्ट हो, म सोध्छु नि फेरि एकछिन है, सब तयार हो, सोधौँ एक दुईवटा कुराहरू। यहाँहरूको केही छ भनेदेखि सकिएको छैन, भोलि पनि सोध्नु होला है। आज मैले यतिबाट सोधेँ, म एकछिन भ्यू बोर्डबाटै जान्छु है साथीहरू, अब लाज त नहोला नि, ठिक छ। यहाँ भिडियो छैन, कसले भन्नुभयो भने के थाहा हुन्छ र। मैले चाहिँ कसलाई सोध्छु भनेदेखि सरस्वती कार्कीलाई सोध्छु। सरस्वती कार्कीले अब बोल्न मिल्छ मिल्दैन के छ, अब कोही फेरि ल्यापटपमा उसमा भएपछि त सरस्वतीजी भन्न मिल्छ?
हजुर सर मिल्छ।
सबै भनेको कुरा सबै याद छ, कण्ठ छ?
सर कुनै कुनै याद छ, अब कुनै कुनै त अब त्यस्तै हो।
ठिक छ, सुरुमै सोधेँ मैले कार्यालय भन्नाले के बुझ्नुहुन्छ, उदाहरणसहित लेख्नुहोस्।
कार्यालय भन्नाले उद्देश्य सङ्गठनको लक्ष्य उद्देश्य हासिल गर्नका लागि सम्पूर्ण कार्यहरू गर्ने स्थान वा थलो नै कार्यालय हो। जस्तै जिल्ला प्रशासन कार्यालय भयो, मालपोत कार्यालय भयो, जिल्ला प्रहरी कार्यालयहरू भयो।
ए ल, एकदम धन्यवाद, पर्फेक्ट। जसरी मैले भनेको थिएँ मेरोभन्दा पनि आज चिटिक्क मिलाएर चाहिँ भनिदिनु भयो है, ल राम्रो भयो। अब मैले अर्को एकजनालाई सोध्छु, अर्को एकजनालाई अब नाम नलेखे कोहीले लेख्नु भएको छ, के भन्छ यो अरू ओप्पो लेख्नु भएको छ, कोहीले के लेख्नु, नम्रतालाई सोध्छु हुन्छ।
हुन्छ सर।
कार्यालयको कुनै दुईवटा महत्त्व है, त्यसलाई अब्जेक्टिभमा पनि मिलाएर लेख्न सक्नुहुन्छ, कुनै दुईवटा मात्रै भन्नु पर्यो, धेरै भन्नु परेन।
सूचना केन्द्रको रूपमा, समन्वय केन्द्रको रूपमा रहन्छ।
ए ल, नम्रताजीको पनि राम्रो छ, अब यसपालि अब पास त अब कन्फर्मै हुनुहुन्छ होला। बेबिका,
राम्रो।
बेबिकाजीको, अनिल,
बन्ने।
अब त्यसपछि बिन्दु, कतिपय फेरि जस्तो अब डेस्कटप कम्प्युटरमा भएपछि बोल्न मिल्दैन होला होइन। सीता पौडेल, ल ठिक छ। मैले त्यसो भए यहाँहरूलाई सोधेन अब होइन, मलाई लाग्यो जतिले सोधेँ एकदम पर्फेक्टै जानेको हुनाले चाहिँ मैले सबैले बुझ्नुभएको छ होला नै भन्ने ठाने होइन। अझै नबुझ्न सक्नुहुन्छ किनकि मैले भनेको कुरा अलिकति म छिटै बोल्छु, मेरो बोली अलिकति फास्ट नै हुन्छ होइन, यो विषयवस्तुलाई अलिकति कुदाउँ भन्ने हुँदो रहेछ, अलिक म छिटै बोल्छु। त्यस्तो भयो भनेदेखि साथीहरूले पछि नोट पिडिएफ नोट पाउँछ, त्यो हेरेर चाहिँ बिस्तारै आफ्नो स्पिडमा चाहिँ यो भिडियोलाई पनि अहिले त अब यो विभिन्न एप्सहरू छन्, स्लो मोसनमा पनि लान सकिन्छ होइन। त्यो काम चाहिँ यदि न यहाँहरूले पछि गरेर भए पनि बुझ्नुहोला। र मुख्य कुरो चाहिँ पढाइको स्पिड चाहिँ बढाउनुपर्छ होइन। मैले कमसेकम 6-7 वटा आज अलिक अगाडि यो ब्याकग्राउन्डमा भएको हुनाले अलिक कम भएको हो, न त नयाँ साथीहरू हुन्छ। मैले कम्तीमा यहाँहरूलाई 8-10 पेज जतिको कुरा चाहिँ यो दिनमा चाहिँ त्यति छलफल गराउँछु होइन। यहाँहरूले पछि नोट दिन्छु, त्यो नोटको आधारमा यहाँले प्राप्त गरेर पछि कण्ठ गर्ने हो कि कण्ठ गर्न नसकेकोले, कण्ठ गर्न सकेको त सकिने हाल्यो तिनी बेला, नसकेकोले पछि कण्ठ गर्ने हो। तर भोलिपल्ट चाहिँ केही कुरा बुझेको छैन भनेदेखि त्यो सोध्ने हो। अनि हामी परीक्षामा आएका प्रश्नहरूमा धेरै छलफल गर्छौँ। केही छ साथीहरू भित्र भएको साथीहरू त अब थर्ड पेपरको लागि हामी अब फेरि जोडिन्छौँ होइन, हामी सबमा जोडिने गर्छौँ। अब अझै 3-4 मिनट छ। पेजमा भएका साथीहरू पनि केही साथीहरू जोडिनु भयो, केहीहरूको पनि केही छ भनेदेखि मैले एकचोटि हेर्छु। रक्की मल्ल ठकुरी, रक्की मल्ल ठकुरीको अस्ति मैले इक्जाममा कपी हेरेँ होइन, मेहनत चाहिँ राम्रो छ, प्रयास राम्रो छ, तर मैले त्यो उसमै पनि लेखेको थिएँ, तपाईँले जुन सामग्री पढ्नु भएको छ, पढेको सामग्री अब के पढ्नु भएको छ, मैले यो पढेको छु, मलाई किताबको पठाए पनि हुन्छ, धेरै चाहिँ यो गलत कुरा भएको सामग्री पढ्नु भएको रहेछ। तपाईँको चाहिँ त्यो खास चाहिँ उत्तरको पछि होइन कि त्यसै चाहिँ एकदम सतही ढङ्गका त्यस्ता बुँदाहरू चाहिँ पढेको देखियो। त्यही भएर मैले त्यो उसको फिडब्याकमा पनि लेखेको थिएँ होइन, फिडब्याकमा पनि त्यो कुरा लेखेको थिएँ, त्यो सुधार गर्नुहोला। यार मेरो सामग्री छनौट गर्दा एकदमै ध्यान दिनु होला क्या। अघि पनि मैले भने अहिले त अनेक फन्डा गरेर यो राम्रा, हिजो पनि मैले भनेको थिएँ नि ग्रेसम्स ल भनेर, ग्रेसम्स ल भने जस्तै गरेर यो राम्रा जो राम्रो लेखक राम्रो पनि बजारमा किताब पाइन्छ नि, त्यो राम्रो किताबको चाहिँ प्रचार त्यति हुँदैन। राम्रा लेख्ने मान्छेलाई किन किन्छन् नकिन नकिन्छन् भन्ने किसिमले त्यसरी बसिराख्दो रहेछन्। जो नराम्रा हुन्छन् तिनीहरूले अनेक चाहिँ एउटा यो प्रचार प्रसारको छ। अहिले त अनेक सामाजिक सञ्जालको बुस्ट गरेर गर्ने हो कि अथवा केही चाहिँ धेरै चाहिँ फलोवर्स भएका साथीहरूलाई पैसा दिएर चाहिँ किन्ने हो कि के गर्ने हो, त्यो किसिमले एकदम बढी चाहिँ फन्डाबाजी बढी हुन्छ। अनि अलि बस्नु होला, अलि चाहिँ यहाँहरूले भरपर्दा।